यो फर्सी हेर्दा चाहिँ समग्रमा हामी बुझ्छौँ तरकारी खाने अथवा फल खाने, के खाने, मुन्टा खाने भनिन्छ।
हजुर।
तर यो चाहिँ अर्कै खालको हो क्या। यो चाहिँ बिउ उत्पादनको लागि हो।
भन्नाले?
यो जुन देख्दै हुन्छ नि, यो बिरुवा चाहिँ भाले बिरुवा हो क्या फेरि।
हजुर। यो सबै?
यो उ यहाँसम्म छ, लगभग 1 2 3 4 5वटा ड्याङ छ।
हजुर। हजुर।
जस्तै यो भालेको पात, यो पोथीको पात, ल यहाँ फरक त छ नि,
हजुर। हजुर। ए यो
रेसामा फरक छ र यसको आफ्नै टाइमिङ छ हैन।
हजुर।
अब यो फुल्छ, यो फुललाई ढाक्नुपर्छ, यसमा कुनै मौरी किराहरूले छुनु भएन, अनिवार्य ढाक्नुपर्छ, किनभने हामीलाई शुद्धता चाहिएको छ।
हजुर। अनिवार्य ढाक्न पर्यो। हजुर। नमस्ते, आज म तपाईँहरूलाई एउटा अनौठो खेती देखाउँछु। यो मेरो पछाडि देख्नु भएको छ नि तपाईँले फर्सी। यो फर्सीबारी फर्सी मात्रै होइन, यसमा धेरै कुरा छ। र म तपाईँलाई एउटा देखाएँ, यो मैले अहिले समाइराखेको छु नि, यो भाले फर्सी, तपाईँ पत्याउनुहुन्छ? यो भाले फर्सी है, यसमा फल लाग्दैन, फुल मात्रै फुल्छ। र अर्को कुरा म तपाईँलाई देखाउँ यतापट्टि, यो चाहिँ मैले तपाईँलाई देखाएँ यो पोथी फर्सी। अचम्म लाग्दै होला होइन, यो फल्छ, यो भाले फर्सी फल्दैन। यो कसरी सम्भावना छ त? यो कसरी बिउ छुट्याउन सकिन्छ? यो खेती कसले गर्नुभएको छ भन्ने कुरा। अब यो खेती गर्नुहुने एकजना मसँग कृषक हुनुहुन्छ, आउनुहोस् त उहाँसँग सम्पूर्ण कुराकानी बुझौँ। हजुरलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार छ, नमस्कार।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
ए हजुर, म यज्ञराज श्रेष्ठ र ठाउँभन्दा चाहिँ ठ्याक्कै बिर्तामोड नगरपालिका वडा नम्बर 9, ठ्याक्कै सुबाङ्गे चोक हेर्नु त त्यहाँ।
हजुर। हजुर। सुबाङ्गे चोक। ए
यो चाहिँ मेरो बुवाको नाममा बनाएको चोक हो।
तपाईँहरू सुबाङतिरैबाट आउनुभयो क्या हो?
हजुर, म पाँच सुबाङबाट आएको, मेरो बुवा चाहिँ आउनुभएको, म पनि उहीँ जन्मेको हो, उहीँ जन्मेको।
ए उहीँ जन्मिनु भयो। अहिले चाहिँ तपाईँ यो ठाउँमा होइन, यहाँ के गर्दै हुनुहुन्छ?
हजुर, म अब खेतीपाती मात्रै हो, अरू छैन।
खेतीपाती गर्दै हुनुहुन्छ।
खेतीपाती
अहिले के के छ बारीमा?
बारीमा छ अहिले तत्काल त धेरै कुरा त सिद्धिसक्यो।
हजुर।
अहिले तत्काल हेर्ने हो भने अलिकति अनौठो अनौठो प्रकारको चाहिँ छ खेतीहरू।
जाउँ न, हामी छिरौँ न।
हस्
यहाँदेखि तपाईँको सुरु भयो यो।
हजुर, उता पनि छ, उता पारी पनि छ होइन।
ए यो हजुर।
यो बिचमा बाटो भयो, वारिपारी नै छ।
हजुर।
अब यी त यिनीहरू चाहिँ मेरो खेती सुरु।
यो के रोप्नुभयो?
यो त राजमा हो, यो खासै धेर छैन, यो त दाल खानालाई, दाल पनि चाहियो नि त अब खेतीपाती पर्सनल युजको लागि।
राजमा रोप्नु भएको आफूलाई पर्सनल त्यसको लागि। ए यतापट्टि रहेछ नि त, मजाको तरकारी त आयो नि यता।
तरकारी
यो फर्सी?
यो फर्सी हो,
हजुर।
फर्सी स्क्वेस फर्सी भन्छ यसलाई चाहिँ खासमा।
हजुर। ए हजुर।
अनि यो चाहिँ अलि अनौठो प्रकारको छ क्या यो, यसको भिन्दै छ, कहानी व्यथाहरू नि भिन्दै छ।
भन्नाले?
यो बिउ उत्पादन हो।
हजुर। हजुर।
यो चाहिँ मेरो दोस्रो लट हो, फेरि पहिला पनि उत्पादन गरिसकेको छ।
ए हजुर।
अनि अब बिउ पनि हामी समग्रमा बिउ त्यही फलाउने राख्ने सम्झिन्छौँ, तर यसको विशेषता अर्कै छ क्या फेरि।
हजुर। जस्तो यसको बारेमा मलाई तपाईँसँग अलिकति गहिरिएरै बुझ्न मन लाग्यो होइन।
ठिक छ
समग्रमा अब हामीले यो नेपालमा अहिले पनि जसले खेती गर्नुभएको छ नि, प्राय प्राय चाहिँ कस्तो भेटिन्छ भने खालि तरकारी खाने अथवा मुन्टा खाने होइन, त्यो खालको खेती गरेको देखिन्छ।
हजुर।
तर तपाईँले चाहिँ अब बिउ खेती गर्दै हुनुहुन्छ यहाँ, भनेपछि यो खेती गर्न त चुनौती छ नि।
हजुर, चुनौती छ नि सर, धेरै चुनौती छ र धेरै सावधानी अपनाउनुपर्छ।
हजुर।
फेरि बिउ भनेर यो लोकल बिउ होइन, एकदम F1 hybrid बिउ हो।
ए
जसले कृषिमा लाग्नु भएको छ उहाँलाई F1 भन्ने के हो र हाइब्रिड भन्ने के हो त्यो कुरा जान्नुभयो होला।
हजुर।
F1 hybrid भनेपछि चाहिँ एकदम यसमा चाहिँ शुद्धता, क्वालिटी भरिपूर मात्रामा हुनुपर्दछ र त्यो खालको उत्पादनको चाहिँ खेती हो क्या यो।
हजुर। हजुर। ए यो तपाईँले कहिले लगाउनु भयो बारीमा, तपाईँको बारीमा?
यो लगाएको ठ्याक्कै पुस महिनामा हो।
हजुर।
अहिले आएर कति 45 दिन भयो होला, 45-40 दिनको दिन भयो।
45 दिन जति भयो। अब यसको चाहिँ जस्तो तपाईँले यो खेती प्रविधि छ नि, यसको यो खेती प्रविधि अलिकति केही फरक छ कि अथवा चाहिँ अन्य तरकारी खेती गरे जस्तै हो कि, जस्तो माटो तयारका कुराहरू, मलका कुराहरू हुन्छन् नि, सिँचाइका कुराहरू, त्यो कस्तो हुन्छ त्यो पनि मजाले व्याख्यात्मक शैलीमा भनिदिनुहोस् त, व्याख्या गरिदिनुहोस् त यसको विषयमा।
हजुर हजुर, यो धेरै फरक छ।
हजुर।
जसरी हामी अब जमिन तयारीको कुरा गर्ने हो भने सामान्य अरू जस्तै हो, अरू जस्तो भन्दा पनि यसमा नाइट्रोजन मल हाल्न पाइँदैन कि फेरि।
हजुर।
ए ए ए नाइट्रोजन चाहिँ हाल्नै पाइएन।
नाइट्रोजन यसमा युज गर्न पाइँदैन।
हजुर।
हामीले यसमा चाहिँ फस्फोरस र पोटास भनौँ, डिएपी र पोटास मात्रै प्रयोग गरेको छ र अन्य न्युट्रिसनहरू छ यसमा, अब जिङ्क बोरनहरू छ।
हजुर। हजुर।
युरिया चाहिँ हामीले यसमा प्रयोग गर्न मिल्दैन। युरियाले चाहिँ के गर्दो रहेछ भने यो उत्पादनमा ह्रास ल्याउँदो रहेछ क्या, क्वालिटीमा।
ए हजुर।
अब हामी चाहिँ समग्रमा सम्झिन्छौँ युरिया हालेपछि बढ्छ भन्छौँ र हालेकै पनि हो। जस्तो मकै यहाँ छ, मकैलाई हामी युरिया हालेर अलिकति बढाउँछौँ, तर यो बालीमा युरिया हाल्न पाइँदैन।
हजुर। ए ए हजुर। जस्तो अनि त्यहाँ हालेको युरियाले चाहिँ रसिएर यहाँ असर गर्दैन फेरि?
त्यस्तो गर्दैन होला सायद, किनभने ग्याप छ त्यहाँ, लगभग 3-4 फुटको ग्याप छ।
हजुर। हजुर।
त्यो 3-4 फुटको ग्यापले पनि यता पक्कै आउँदैन।
हजुर।
अनि यो त्यो तत्त्व भनेको चाहिँ विशेष ठाउँमा मात्रै रहने चिज हो, बगेर खासै जाँदैन।
ए हजुर।
र यसको विशेषता, अब एउटा विशेषता भनिहालेँ, नाइट्रोजन हाल्न पाइएन।
हजुर।
अर्को कुरा भनेको हामी अब अघि मैले भनिहालेँ हाइब्रिड भनेपछि दुईवटा ब्रिडको चाहिँ क्रस भनेपछि अर्को एउटा भनौँ जिन आउँछ, त्यो जिन चाहिँ हाइब्रिड हो।
हजुर। हजुर। ए ए ए
र त्यसको लागि चाहिँ यो जुन देख्दै हुन्छ नि, यो बिरुवा चाहिँ भाले बिरुवा हो कि फेरि।
हजुर। ए यो सबै?
यो उ यहाँसम्म छ, लगभग 1 2 3 4 5वटा ड्याङ छ।
हजुर। पाँचवटा ड्याङ भनेपछि यो ठुलो खम्बा छ नि, त्यहाँदेखि यता भाले बिउ।
भाले बिउ हो।
हजुर।
अब यो र यो त्यहाँ अहिले त्यहीँ गएर हेरौँला, हेर्दा सेम छ,
हजुर। हजुर।
तर मजाले हेर्दा चाहिँ छुट्टिन्छ। र
ए ए यसको पहिचान कसरी गर्ने त्यो पनि भन्नु होला है। जस्तो अहिले हामी यो भाले बिउमै छौँ होइन, यसलाई कसरी हामीले चिन्न, कसरी चिन्ने यो?
भाले यो चाहिँ भाले बिउ। अब चिन्दाखेरि चाहिँ त्यो सुरुमै आएको हुन्छ बिउै, त्यो छुट्टा छुट्टै आएको हुन्छ।
हजुर।
र बिउ छुट्टा छुट्टै भए पनि जस्तो यहाँ यसको पातको क्वालिटी हेर्दा छट्टै छुट्टिन्छ।
जस्तो बनोटका कुराहरू हुन्छन् नि। हजुर। ए यो चाहिँ पोथी।
यो पोथी बिरुवा हो, यो भाले बिरुवा हो।
हजुर।
अब यो म तपाईँलाई एउटा पात चुनेर सँगसँगै देखाउँछु ल,
पात चुड्दा असर गर्दैन यसलाई?
त्यस्तो गर्दैन।
हजुर।
जस्तो यो भालेको पात, यो पोथीको पात, ल यहाँ फरक त छ नि,
हजुर। हजुर। ए ए ए यो
रेसामा फरक छ
हजुर।
हो, रेसाको फैलावटमा फरक छ।
हजुर।
र समग्रमा बोट हेर्ने हो भने अब अहिले त यो कटिङ गरेर भर्खर आउँदैछ कि, यसको चाहिँ कटिङ गर्नुपर्छ, यसको कटिङ छैन।
हजुर। हजुर।
समग्रमा पछि बोट जति बेला यसको अवस्थाको लहरा आउँछ त्यसबाट पनि छुट्टिन्छ क्या, भाले छुट्टिन्छ।
प्रष्ट छुट्टिन्छ होइन?
जस्तो हामी मेल फिमेल छौँ नि, महिला पुरुष, त्यस्तै लगभग लगभग छुट्टिन्छ यिनीहरू पनि।
हजुर। होइन, अरू सबै अब फलाएर चाहिँ यसो एक एक आधी किलोभन्दा अलिक बढी भएपछि गट्टा बेच्नैतिर लाग्नुहुन्छ, तपाईँ फेरि बिउमा लाग्नुभयो होइन।
हजुर,
यो कस्तो छ भने जस्तो मैले तपाईँलाई भन्न खोजेको कुरा तुलनात्मक रूपमा यो खर्चिलो होला नि त फेरि।
खर्चिलो छ होइन, तर आम्दानी राम्रो छ यसमा।
हजुर। यसमा चाहिँ बिउ पनि यो महँगो हो,
बिउ महँगो छ नि सर।
यो महँगो। जस्तो तपाईँले यो रोप्नु भएको छ नि अहिले, जस्तो यो कति कति दूरीमा छ यो?
हजुर, यो दुरी त यो अहिले चाहिँ फुटमा रोपिरहेछौँ हामीले।
हजुर।
यो भाले बोट चाहिँ हामी फुलको लागि मात्रै हो, फुलको लागि भनेर अलिकति बाक्लै छ।
हजुर।
जस्तो बोट बाई बोट, यो हार बाई हार भन्छ, हार बाई हार चाहिँ 2 फुटको फरकमा छ भने बोट बाई बोट चाहिँ 1 फुटको फरकमा छ।
हजुर। हजुर। हजुर।
अब यसमा हामीलाई कुनै फलको आशा छैन, खालि यसको चाहिँ फुल र त्यसको भाले परागको लागि मात्रै हो।
ए ए ए हजुर।
त्यही भएर हामीले यो बाक्लो रोपेको छ र सङ्ख्या पनि कम छ। अब यो पोथी प्लान्ट चाहिँ हामीले अलिक पातलो रोपेको छ।
यो चाहिँ सबै पोथी प्लान्ट।
पोथी प्लान्ट हो यो।
ए ए पछि भनेपछि जस्तो यो फुललाई ल्याएर यसमा तपाईँहरू परागसेचन गराउनुहुन्छ भनेपछि यो कृत्रिम परागसेचन।
परागसेचन गर्नुपर्छ यो। कृत्रिम परागसेचन हो यो, आफै हुँदैन।
हजुर।
र परागसेचनको बेला भनौँ यो हर बालीमै परागसेचन त अति संवेदनशील कार्य हो, त्यसमा मिस्टेक गर्नु हुँदैन हामीले।
हजुर।
साथसाथै अन्य जस्तो यति बेलैदेखि एकदम निगरानीमा छ यी बिरुवाहरू, निगरानीमा छ होइन।
ए अहिले पनि निगरानीमा छ। यसमा के के हुन दिनु हुँदैन?
अब मेन कुरा बोट हेल्दी हुनु पर्यो।
हजुर।
हाम्रो बिउ उत्पादन हो, एउटा बिउ चाहिँ खराब यदि निस्क्यो भने त्यो बिउ गएर पछि सबै यो यस पछाडिको बाली जसले लगाउँछ उसको बाली ह्रास हुन्छ।
हजुर। हजुर।
त्यही त्यही कारणले अहिलेदेखि नै हामीले सावधानी अपनाउनै पर्छ क्या।
ए अहिलेबाटै? ए ए ए हजुर।
अहिलेबाटै अब बिरुवामा रोग लाग्न दिनु भएन, मेन कुरा किरा लाग्न दिनु भएन। किराको त नियन्त्रण भइहाल्छ, विशेष गरी रोगको चाहिँ हेर्नुपर्छ।
हजुर। यसमा लाग्ने रोगहरू चाहिँ के के हुन्छ प्राय?
रोग अब यो फर्सी जातमा लाग्ने सामान्य त्यही ढुसी लाग्छ।
हजुर
अब कुनै कुनै बोटमा के भन्छ यो एउटा रोग छ, कुनै कुनै बोटमा भाइरस पनि आउन सक्छ।
हजुर।
त्यो हामीले विशेष हेर्नुपर्ने चाहिँ भाइरस हो क्या।
ए ए ए
भाइरस चाहिँ अब किरा लागेको त हामीले अहिले विषादी हान्छौँ, बास किराको नाश भइहाल्छ।
हजुर।
यदि भाइरस लागेको बोट भयो भने त्यसको बिउमा पनि भाइरसै पुगेको हुन्छ कि,
त्यो चाहिँ कसरी पहिचान गर्नु अनि?
पहिचान हेरेर थाहा हुन्छ, हेरेर थाहा हुन्छ,
हेरेर थाहा हुन्छ है। भनेपछि यो कर्मले सिकाउँदैछ।
सिकाउँछ है, त्यो सबै थाहा हुन्छ यो कुन बिरुवालाई के गर्नुपर्ने। अब जस्तो यहाँ अलिकति देख्दै हुन्छ नि यी बिरुवाले खानेकुरा माग्दैछ क्या।
हजुर। ए अलि पहेँला पहेँला हुँदैछ नि। हजुर। ए
यो मैले हिजो हालिदिइसकेको छ यसलाई फेदमा न्युट्रिसन, यो जस्तो यो झोल मैले हालेँ नि,
ए दिइसक्नु भएको छैन यसलाई। हजुर। ए ए ए हजुर।
यो न्युट्रिसन दिएको छ। अब त्यो खाएर मोटाउनलाई समय लाग्छ, 3 दिनपछि हेर्नुभयो भने यो बिरुवा समान हुन्छन्।
हजुर। यसको आयु चाहिँ ठ्याक्कै कति हो? जस्तो अब यो त बिउको लागि भनेपछि एकदम तयारी, पूर्ण रूपमा तयारी हुनु पर्यो। कति समयमा तयारी हुन्छ यो?
यो रोपेको 90 दिनमा तयारी हुन्छ,
पाकीवरी तयारी हुन्छ?
90 देखि 100 दिन, अब मौसम अनुसार हो।
हजुर
जस्तो अहिले यतिखेर रोपेको बिरुवा अझ 90 दिन पनि लाग्दैन, यो फेरि साह्रै छिटो बढ्छ क्या, साह्रै छिटो बढ्छ।
हजुर। ए ए ए हजुर हजुर
अब अस्ति हाम्रो उहाँ सर आउँदाखेरि बिरुवा असाध्यै सानो थियो, कति दिन पनि भएको छैन यो बिरुवा हेर्नु न, उहाँले देख्नुभयो भने छक्क पर्नुहुन्छ क्या, त्यति छिटो यो वृद्धि विकास छ।
हजुर। अहिले हजुर।
अबको 5 दिनमा यी फुल्छन् पनि यहाँ, जस्तै कोपिला लागिसक्यो होइन,
ए फुल्न थालिसक्छन्। ए हजुर
यो त कटिङ गरे पछाडि हो, यो कटिङ नगरेको भए त यो त पुरै फुलिसक्थ्यो यतिखेर।
हजुर। कटिङ गर्दाखेरि नि जस्तो यो हामीले बिरुवा लगाइसके पछाडि यो कति दिनमा चाहिँ कति समयमा कटिङ गर्नुपर्छ कि एकपल्ट कटिङ गरेपछि हुन्छ यसलाई?
यसो छ, यसको बिरुवा लगाएको 22 देखि 25 दिनमा कटिङ हुन्छ।
हजुर।
कटिङको चाहिँ आफ्नै महत्त्व छ, कटिङ गरिएन, कटिङ गर्नै पर्छ होइन। अनि यसको वृद्धि विकास र उमेरको एउटा सीमा हुन्छ, जस्तो हामी यति वर्ष उति वर्ष भन्छौँ नि, यसको चाहिँ पात हेरेर यसको आयु र के गर्नुपर्ने भन्ने कुरा यसले बताउँछ क्या, पात हेरेर।
हजुर। हजुर। ए पात हेरेर।
जस्तो उम्रे पछाडि 6 पात भयो भने यसको कटिङ गर्नुपर्छ। कटिङ भनेको चाहिँ त्यसको मेन मुन्टै फ्याँक्ने हो।
ए ए जस्तो हजुर हजुर।
जुन यो मेन मुना छ नि, अब यो त भाले हो, यसको फ्याँकिँदैन। यसको चाहिँ 6 पात भनेको लगभग यति तलै फ्याँक्नुपर्ने हुन्छ क्या। यो त्यही यिनीहरू फ्याँकिसकेको छ, यहाँ तल छ नि, यो यहाँनिर काटेको हो।
ए यो पोथीको चाहिँ फ्यालिसक्नु भएको छ। हजुर हजुर। ए ए ए हजुर।
अब यस पछाडि यति भए पछाडि यसको बाँकी जुन त्यो 6वटा पात थियो नि, त्यो 6वटा पातकोबाट प्रत्येकबाट आउँछ मुना, फेरि नयाँ मुना आउँछ।
हजुर। ए ए हजुर।
त्यो नयाँ मुना चाहिँ एकदम ऊर्जाशील हुन्छ क्या।
हजुर
यो मेन बोट चाहिँ ऊ आफू जाने र आफू मात्रै गरी खाने, एक्लै गरी खाने खालको हुन्छ।
हजुर।
अब यी आउने चाहिँ एकदम ऊर्जाशील हुन्छन् र त्यसमा पनि हामीले अझै छाँट्नुपर्छ।
हजुर। ए अझै यसलाई छाँट्नु पर्ने अलि पछाडि?
अब भनौँ 15 दिनमा छाँट्ने हो। अब अस्ति 25 दिनमा हामीले काट्यौँ, अब 15 दिनमा यो छाँट्ने बेला हुन आँटो।
हजुर। ए हजुर।
छाँटेर चाहिँ यो जतिवटा छ नि, लगभग 5वटा हुन्छ यहाँ मुना।
ए यसमा?
यसमा हेर्नु न, एउटा दुईवटा तिनवटा, यता छ 4वटा, यता छ 5वटा त अनिवार्य आउँछ, किनभने हामीले 6 पात छोडेको छौँ।
हजुर। हजुर
6 पात भनेको 6वटा मुना, 5वटा 6वटा 7वटा पनि आउन सक्छ।
हजुर। हजुर।
त्यसमा हामीले फेरि दुईवटा मात्रै छोड्ने हो क्या, दुईवटा मात्रै राख्ने हो, अरू हामीले आफै नष्ट गर्नुपर्छ त्यो।
ए दुईवटा मात्रै राख्नुपर्छ, अरू नष्ट गर्नु पऱ्यो काटेर।
यदि छोड्यौँ भने त्यसको अब फल राम्रो हुँदैन, किनभने सन्तान धेरै हुँदाखेरि खाना पुग्दैन भन्थ्यो नि पहिला हाम्रो बुवाहरू।
ए हजुर।
त्यस्तै अब यसको पनि त्यो सन्तान हो नयाँ, त्यो सन्तान चाहिँ ठिक्क दुईवटा क्या।
हजुर
अब अहिले पनि भन्छ नि छोरा र छोरी दुई सन्तान भने जस्तै यसलाई पनि दुईवटा मात्रै छोड्ने हो।
हजुर हजुर
त्यो दुईवटाबाट पनि पछि फल चाहिँ हामीले यो फलमा चाहिँ असाध्यै फल्छ, फल पनि फेरि दुईवटा मात्रै
हजुर। राख्ने जम्मा, अरू सब हटाउने।
राख्ने चाहिँ, सब हटाउने।
त्यो फल पनि कस्तो, त्यो पहिले फलेको राखिन्छ कि बिचमा फलेको कि क्वालिटी हेरेर राखिन्छ कि कसरी राख्नुहुन्छ त्यो?
यो यस्तो छ, मैले जुन भने नि उमेरको कुरा र यो बिउ उत्पादनको कुरा,
हजुर हजुर
यसलाई पनि त्यो परिपक्वता भन्छ क्या एउटा उमेर।
हजुर।
जस्तो अहिले हामी भन्छौँ नि, हामी अब सरकारले तोकिदिएको छ 18 वर्ष माथि मात्रै छोरी मान्छेले बिहे गर्ने भन्ने, किनभने बिहे गरे पछाडि सन्तान पक्कै हुन्छ।
हजुर।
अब 18 वर्ष बिहे गर्दा पनि ऊ परिपक्व भएको हुन्छ, त्योभन्दा मुनि चाहिँ परिपक्वता छैन भन्ने एउटा छ नि त नियम।
हजुर।
त्यस्तै यो बिरुवामा पनि लागु छ क्या यसमा चाहिँ, किनभने यो चाहिँ हामीले बिउ उत्पादन हो, फलको लागि कुनै जरुरत छैन।
ए ए हजुर।
फलको लागि त हामी सुरुदेखिकै फलाउँछौँ, पकाउँछौँ, खान्छौँ, तर बिउको लागि चाहिँ परिपक्वता चाहिन्छ।
हजुर। हजुर।
र यो परिपक्वता हेर्ने यसको सिस्टम चाहिँ पात सिस्टम हो क्या, फेरि
ए ए ए हजुर।
पात गर्ने हो।
पाती भनेर।
त्यो दिनगन्ती यसो उसोले हुँदैन, पात गन्ती जुन यो नयाँ अब फेरि उही मुनामै जान्छ क्या।
हजुर। हजुर।
हामीले दुई मुना छोड्यौँ नि, अघि हामीले यो 6 पातमा कटिङ गऱ्यौँ, अनि त्यस पछाडि त्यो दुईवटा मुना छोड्यौँ, त्यो दुईवटा मुनाको चाहिँ 10 देखि 12 पात माथिको मात्रै फल योग्य हुन्छ,
हजुर। ए ए ए त्यो बिचको अरू फल फल्यो भने त्यो योग्य भएन।
योग्य भएन त्यो हामी हटाउँछौँ सबै।
हजुर।
लगभग यो त सुरुकै पातदेखि फल्छ फेरि, किनभने यहाँ हेर्नु है, यो सुरुकै पातमा यहाँ फुल छ है, यहाँ पनि छ, यहाँ पनि छ।
हजुर। हजुर, सुरु भइसक्यो। हजुर।
अब यो चाहिँ पछि सबै फ्याँक्ने हो, किनभने यो 12 पात पुगेको हुँदैन, यसको त भर्खर 1 2 3 मात्रै हुँदैछ।
हजुर। हजुर।
10 देखि 12 पात लगभग यतिसम्म आउँदाखेरिको योभन्दा मुनिको फल हामी सबै फ्याँक्ने हो।
हजुर, फ्याल्नुहुन्छ है। यसो भनेपछि डबल फाइदा पनि लिन सकिन्छ। भन्न खोजेको जस्तो त्यो काम नलाग्ने फललाई चाहिँ हामीले बिक्री वितरण गरेर त्यो बिउ हुने फल चाहिँ राख्ने कि अथवा त्यो काम नलाग्ने फल सानैमा हामीले चुँडेर फ्यालिदिने चिचिलामै?
डबल यसो छ, जब हामी यो समग्रमा भन्दा त्यो फुल नै नदिने, कोपिलामै चुड्ने हो।
हजुर। ए ए ए ए समग्रमा त्यसरी बुझ्नु पऱ्यो।
समग्रमा त्यो गरिन्छ, किनभने हामीले यदि फलायौँ भने त यो बोट कमजोर हुन्छ नि त।
हजुर।
जस्तो अब बच्चा जन्माइराख्यौँ अनि लास्टमा 6-7वटा पछिको बच्चा मात्रै राख्छु भनेर त भएन, हामीलाई चाहिएको दुईवटा मात्रै हो नि त, किन त्यो राख्नै नदिने, नष्ट गरिहाल्ने, हामी फुलमै नष्ट गर्छौँ।
हजुर, नष्ट गरिहाल्ने। हजुर।
अनि यो फुल पनि फेरि फरक हुन्छ क्या, जस्तै यो भाले फुल भयो नि, यसमा प्रायः धेरै भाले फुल हुन्छ।
हजुर।
फुलमा पनि दुई प्रकारको हुन्छ क्या,
हजुर।
एउटा भाले फुल हुन्छ, एउटा पोथी फुल हुन्छ। यो चाहिँ पोथी बिरुवा भएकोले प्रायः धेरै पोथी फुलै फुल्छ।
हजुर।
अनि यो चाहिँ भाले बोट हुनाले यसमा चाहिँ प्रायः धेरै चाहिँ भाले फुलै फुल्छ क्या यसमा चाहिँ।
ए हजुर।
अनि यसमा पनि फुल्छ, फुल्नु त भाले फुल पनि, तर धेरै चाहिँ पोथी फुलै लाग्छ।
हजुर। यो भनेपछि यसमा समस्या पनि निकै समस्या हुने रहेछ नि त, जस्तो भाले र पोथी छुट्याउन भनेपछि अब होइन फलफुलको अथवा तरकारीको भनेपछि निकै गाह्रो पनि भयो नि।
गाह्रो नै यो सम्झिने हो भने त एकदम गाह्रो काम छ, तर मैले चाहिँ त्यस्तो गाह्रो लिएको छुइनँ, किनभने पोहोर पनि फलाएकै हो।
हजुर। हजुर।
यसको हरेक छन् क्या विधि। अब जस्तो भाले पोथी अब यहाँ भनिहालेँ, यहाँ कहाँ पुग्यो भन्दाखेरि हाम्रो फल कति राख्ने भन्ने कुरा।
हजुर। हजुर। हजुर।
अब 10 पात मुनिको फल जम्मै फ्याँक्ने हो। यो त सुरु यत्रैदेखि प्रत्येक जुन आँख्ला आउँछ त्यही आँख्लामा फल्छ, यति फल्छ कि अनि त्यो सबै फ्याँक्ने हो।
हजुर।
माया लाग्दै लाग्दै फ्याँक्नुपर्छ क्या, चिचिला अब यत्रो, अब जस्तो एउटा भ्रूण हत्या भने जस्तै नि, कति फ्याँक्छु फ्याँक्छु।
हजुर।
यो यत्रो हेर्नु न, यहाँ 1800 बोट छ, 1800 बोटको दुईवटा हुँदाखेरि 3600 बोट भयो।
हजुर। हजुर। हजुर।
3600 बोटको लगभग 10वटा चाहिँ फ्याँक्नै पर्छ, अनिवार्य फ्याँक्नुपर्छ।
अनिवार्य फ्याल्न पर्यो। हजुर।
अनि त्यस पछाडि दुईवटा फलमा मात्रै हामीले राख्ने हो। त्यो दुईवटा फललाई हामी परागसेचन गर्छौँ। यो यताको भालेलाई यताको पोथी फुलसँग परागसेचन गरिन्छ, त्यसमाथि पनि फल्छ फेरि,
हजुर। त्योभन्दा माथि पनि। हजुर।
त्यो पनि फ्याँक्नुपर्छ क्या।
ए जस्तो यसमा नि मलाई एउटा कुरा सोधौँ सोधौँ लागेर आयो।
भन्नु न।
जस्तो यो एउटा भाले फुल होइन, एउटा भाले फुलले पोथी फुल कति बोटसम्मलाई चाहिँ परागसेचन गर्न सकिन्छ?
हजुर, यो 5वटासम्म
5वटासम्म चाहिँ एउटाबाट गर्न सकिन्छ।
पुग्छ।
विधि चाहिँ के यो भाले फुल लगेर पोथी फुलमा घर्षण गराउने कि अथवा चाहिँ यसलाई टिपेर राख्ने कि के हुन्छ त्यो?
यो यसको छ, यसको आफ्नै छ प्रक्रिया फेरि यो एकदम
अब हुन त यो अब अहिले हामी यो छोटो भिडियोमा सबै कुरा व्याख्या गर्न पनि सकिँदैन होइन, तर जस कृषकले जस्तो जसले गरिरहनु भएको छ होइन, उहाँहरूलाई त यो कुरो पक्कै पनि थाहा छ।
थाहा छ। अब धेरै किसानलाई थाहा नहुन पनि सक्छ।
हजुर।
अब पोहोर मैले धेरै ती कामहरूको भिडियो बनाएँ। मेरो टिकटक योगेश श्रेष्ठ छ, त्यसमा राखेको छु। यसपालि पनि मैले राखिरहेको छु।
हजुर
विशेष गरी म चाहिँ यहाँको भिडियोहरू नेपालको कोरिया भनेर हालिरहेको छु।
हजुर। ए यहाँको भिडियो। हजुर।
एउटा यो प्रविधि चाहिँ ठ्याक्कै कोरियन सिस्टमको हुन्छ, टाइम टु टाइम हुन्छ होइन।
हजुर।
यो यति बेला त म यो गोड्ने काम त आज नभए भोलि गोड्छु, अहिले नभए भरे गोड्छु भन्दा हुन्छ।
हजुर।
यो परागसेचनको टाइम त टाइम टु टाइम,
हजुर। ए
बिहान जस्तो 7 बजे भन्दा अगाडि सुरु गरेर 11 बजेभित्रमा सक्नै पर्छ, अनिवार्य त्यस्तो टाइम छ।
अनिवार्य।
त्यही भएर म चाहिँ नेपालको कोरिया भनेर राख्थेँ।
ए हजुर
त्यहाँ भिडियो हेरेर धेरैजनाले चाहिँ यो नभएको वाहियात, यी सब भाइरल हुने तरिका
हजुर। यति खालका प्रतिक्रिया पनि भोगिसक्नुभयो।
कमेन्ट छन्, अझै छन्।
हजुर।
अनि हो त्यस्तो पनि भन्नुभयो, सायद उहाँहरूले बुझ्नु भएर हो कि नभएर हो होइन। अब मैले त भनिरहेको छु फेरि यो हाइब्रिड उत्पादन हो,
हजुर।
यो के के अनि अब यस्ता उता यो आफै फल्ने चिजलाई के को नाटक भन्ने पनि थियो। त्यस्तो सम्झिँदा चाहिँ त्यो पनि हो।
हजुर।
र यसको आफ्नै टाइमिङ छ होइन। अब यो फुल छ, यो फुललाई ढाक्नुपर्छ, यसमा कुनै मौरी किराहरूले छुनु भएन, अनिवार्य ढाक्नुपर्छ, किनभने हामीलाई शुद्धता चाहिएको छ।
हजुर। अनिवार्य ढाक्न पर्यो। हजुर।
यो फेरि कस्तो हुन्छ भने यो बालीको जुन फुल चाहिँ भोलि परागसेचन हुन्छ नि, त्यो आज बेलुकासम्ममा चाहिँ यस्तो आफ्नै प्रकारको हुन्छ क्या कोपिला, यो भोलि फुल्छ भन्ने कन्फर्म हुन्छ।
हजुर। हजुर हजुर।
त्यसलाई ढाक्ने हो हामीले।
ए
त्यसलाई यदि हामीले ढाकेनौँ भने त्यो राति 3 बजेदेखि नै फुलेको हुन्छ त्यो चाहिँ।
हजुर।
अनि मौरीहरू हेर्ने हो भने 3 बजेदेखि नै घुम्छ फेरि।
हजुर।
यदि मौसम सफा भइदियो भने मौरी राति नै निस्किन्छ, किनभने हामी त 4-5 बजे उठ्दा पनि मौरी अघि नै गइरहेको हुन्छ, आइरहेको हुन्छ।
हजुर।
अनि विशेष गरी मौरी र किराहरूले परागसेचन गराउने हो।
हजुर।
हामीले त्यो जुन कोपिला आएको हुन्छ त्यो कोपिला चाहिँ एउटा क्याप लगाउँछौँ क्या, अनि त्यो क्याप लगाएर ढाकेको हुन्छ।
ए
र भोलि यता यो भाले फुल हुन्छ नि, भाले फुल भोलि फुल्ने पनि आजै रेडी भएको हुन्छ क्या, त्यसलाई पनि हामीले टिपेर राख्नुपर्छ।
हजुर। ए हजुर।
यदि यहीँ छोड्यौँ भने त सबै मिसिसकेको हुन्छ क्या फेरि।
हजुर। ए
अनि यो आफ्नै विशेषता छ क्या यो भाले, निकै कठिन छ।
प्राविधिक पाटो निकै कठिनै छ। तपाईँले यो चाहिँ जस्तो अब हुन्छ नि स्व अध्ययनका कुराहरू पनि हुन्छन्, जस्तो सामाजिक सञ्जाल हेरेर, युट्युब हेरेर, के के हेरेर पनि, अर्को कुरा ट्रेनिङका विषय पनि हुन्छन्।
हजुर,
तपाईँले चाहिँ जस्तो औपचारिक रूपमा यसको तालिमहरू पनि लिनुभयो कतै यो बिउ बिजनको बारेमा?
तालिम लिएको नि। जस्तो अहिले म यो हाइब्रिड त यो मेरो दोस्रो उत्पादन हो।
हजुर।
अब म यहाँ उत्पादनमा धानको बिउ उत्पादन पनि गर्छु।
ए हजुर।
हामीले हाम्रो ग्रुप छ यहाँ बिर्तामोडमा, हामी धेरै उत्पादन गर्छौँ। यहाँबाट लगभग कति हो, निकै धेरै नै हो। यही क्षेत्रबाटै म लगभग 700-800 मन उत्पादन गर्छु बिउ।
हजुर। बिउ। हजुर।
अनि यस्तो धेरै छन्, बिर्तामोडभरि हुन्छ। अनि अब त्यो धानको त एकदम सजिलो छ, त्यही धानमा त देखिएको पछिको शुद्धता ल्याउने हो, त्यो हाइब्रिड होइन।
हजुर। हजुर।
अनि यो त एकदम के भन्छ अब F1 hybrid, त्यो पनि जापानिज कम्पनीको।
हजुर।
अनि यो शुद्धता धेरै धेरै माथि भनौँ नाम चलेको कम्पनी हो क्या यो।
हजुर।
अनि त्यसको श्रेय चाहिँ हामीसँग पनि जोडिएको हुन्छ क्या।
ए हजुर। यो
त्यो जोडिएको हुनाले हामीले एकदम शुद्धता अपनाउनु पर्ने हुन्छ, अनिवार्य।
हजुर, अनिवार्य रूपमा शुद्धता अपनाउनु पर्यो।
र यो ट्रेनिङ चाहिँ अब यो सजिलो हाइब्रिड उत्पादन हो क्या यो चाहिँ फेरि, किनभने फुल छुट्टै छ, त्यसमा मिसावट हुने कुरा छैन।
हजुर।
अब अन्य बालीहरूमा चाहिँ अलिक गाह्रो छ, यो चाहिँ सजिलो पनि छ र गरिरहेछौँ।
हजुर। भनेपछि पोहोरदेखि अहिले चाहिँ यसको पनि उत्पादन गरिरहनु भएको छ।
हजुर
जस्तो यति ठाउँमा नि, यति ठाउँमा त्यो अब कति केजी जति बिउ निकाल्न सकिन्छ
हजुर। अब यो यस्तो हो, कम्पनीको भनाइअनुसार यहाँ 50 केजी आउनुपर्छ बिउ यतिमा।
यतिमा? यो कति क्षेत्रफल भन्नुभयो?
यो 3 कट्ठादेखि 3.5 कट्ठा
कट्ठा भन्दा पनि बोटको हिसाबले जाने रहेछ प्रायः, होइन?
बोटको हिसाबले जान्छ।
हजुर।
यो बोटको हिसाबले जान्छ। यहाँ यस 1500 भन्दा बढी, 1500देखि 1800 बोटमा 50 केजी आउनुपर्ने हो।
हजुर।
र यो प्रविधि चाहिँ विशेष गरी इन्डियाको दक्षिणी भारतबाट चाहिँ यसको धेरै खेती हुन्छ, त्यहीँबाट चाहिँ आएको हो यो प्रविधि।
ए हजुर।
र यो प्रथमतः भारत हुँदै जापान पुग्ने बिउ हो।
ए हजुर।
ए यहाँबाट भारत जान्छ, भारतबाट जापान जान्छ।
भारतबाट जापान हुन्छ। र यसमा फल त्यति 50 केजी फलाउनलाई चाहिँ विभिन्न क्या मौसम, वातावरण, किरा, रोगबाट बच्नुपर्ने हुन्छ।
हजुर।
ती बचाउन सक्यो भने फल्छ।
ए हजुर।
अनि पोहोरको उत्पादनमा चाहिँ धेरै ह्रास आएको थियो,
ए हजुर।
किनभने पोहोरको उत्पादन अब त्यस्तै भयो, बिचमा मलाई पनि समस्या थियो अलिकति, अघि मैले भनेँ नि।
हजुर।
अनि त्यस पछाडि त्यो जुन जुन बेला चाहिँ बढी निगरानी गर्नुपर्ने त्यो बेलामा म 15 दिन ग्याप भएँ।
ए ए हजुर।
15 दिन ग्याप गर्दाखेरि अलिकति ह्रास भयो। त्यति ह्रास भएर पनि जो जसले यहाँ गर्नुभएको थियो उहाँहरूलाई चाहिँ जितेकै थिएँ,
ए ए
राम्रै उत्पादन भएको थियो
मैले ठ्याक्कै हजुरलाई सोधेँ ल।
भन्नु न।
अब हुन त यो कृषिमा अङ्कमा मैले सोध्न मिल्छ अथवा मिल्दैन, त्यो फरक पाटो रह्यो।
हजुर
तर के छ भने हामीले बनाएका भिडियोहरूमा वास्तविकता जे छ त्यही आओस् भन्ने कुरा पनि हुन्छ क्या।
हजुर
जस्तो नभएको कुरालाई बढाउने पनि छैन, भएको कुरालाई हुँदैन भन्ने पनि होइन।
हजुर
जस्तो यतिमा तपाईँले नर्मल फर्सी टिपेर बेच्ने हो भने यही ठाउँमा कति जतिको फर्सी उत्पादन हुन्छ र जस्तो तपाईँले बिउ उत्पादन गर्दै हुनुहुन्छ नि अहिले, बिउ उत्पादन गर्दा कति जतिको हुनसक्छ त?
हजुर। यो चाहिँ एउटा आकलन मात्रै हो, अनुमानका कुरा।
एउटा अनुमानका कुराहरू।
अब त्यो उत्पादन लिनको लागि चाहिँ मैले भने नि, हामी चाहिँ यो जुवा खेल्छौँ नि, त्यस्तै हो क्या हाम्रो चाहिँ।
हजुर।
यो कुनै फिक्स छैन। जस्तो व्यापारमा फिक्स छ, यतिमा ल्याएको सामान यतिमा बेच्ने त्यो फिक्स छ, तर यसमा कुनै ग्यारेन्टी छैन क्या, कुनै ग्यारेन्टी छैन।
हजुर हजुर। यसो केही ग्यारेन्टी छैन।
अब यसमा यो फल्छ भन्ने कुनै ग्यारेन्टी छैन नि त।
यदि फल दियो भने?
अब फलिदियो भने यसबाटै हुन्छ। जस्तो अब 50 केजीको आकलन छ, 50 केजीमा 30 केजी त कन्फर्म फल्छ।
हजुर।
30 केजी फल्यो भने यो इन्टु 5000 हो हामीले पाउँछ।
ए इन्टु 5000। ए भनेपछि राम्रो रहेछ आम्दानी पनि भइदियो भने, होइन?
ठिकै छ, भइदियो भने, तर हुनु चाहिँ पर्यो। मैले भन्न जुवा थाहा पाएँ क्या, त्यहाँ भरे 3टा 4टा पनि पर्न सक्छ, छक्का पनि पर्न सक्छ क्या, टुङ्गो छैन।
यो टुङ्गो छैन।
यो हामी चाहिँ एकदम आसमा हो क्या यो खेती भनेको।
होइन, तर पनि यस्तो हो नि त, यो अब हरेक काम गर्ने त हुन्छ भनेरै गर्ने हो, सुरुमै निराश भइयो भने त काम पनि गर्न सकिन्न।
हुन्छ भनेरै। तर निराश त म छुइनँ। अब त्यही हो, म भन्दा चाहिँ त्यो भन्छु, तर मैले किन छोडेको छुइनँ।
हजुर।
छोडेको छुइनँ भनेपछि केही छ नि त त्यसमा।
अहिले अहिले जस्तो नि अब यो तपाईँको यति यो 3.5 कट्ठा जतिमा तरकारी खेती भयो, फर्सी खेती, जस्तो अन्य खेती चाहिँ कति छ यहाँ तपाईँसँग, जस्तो हुन्छ नि बाली नालीहरू?
हजुर। अब अहिले छ नि त्यस्तो त मकै छ 2 बिघाभन्दा बढी,
हजुर।
अनि अब उता छ सब्जी खेतीको छुट्टै छ, उता भिटापट्टि छ।
ए ए ए
म गर्छु, यसमै छु म निर्भर, यसमै निर्भर छु, एकदम खुसी छु, त्यही हो।
यसैमा निर्भर हुनुहुन्छ है। विदेशतिर जानुभयो?
विदेश गइएन सर, गइएन, जाउँ लाग्यो, तर मजा त यहीँ छ नि त,
जानु भएन, जाउँ लागेन? हजुर। गर्न सक्दा है।
गर्न सक्दा। किनभने म यहाँ मेरो टाइममा म यहाँ गर्छु र म कहाँ कहाँ पुगी पनि रहेको हुन्छु।
हजुर। ए ए हजुर।
म विदेश गएँ भने त उठ काममा जा, आइज, भात खा, सुत, फेरि भोलि बिहान त्यही मात्रै छ, अरू केही हुँदैन।
अरू केही हुँदैन।
म यहाँ फ्रीमा छु क्या।
मैले यो पाटोमा अलिकति एक दुईवटा कुरा छुटाइरहेको छु होइन, म तपाईँलाई त्यो कुरा पनि मैले जोडेँ।
भन्नु न।
यसलाई कति पटक जति चाहिँ मलजल गर्नुपर्छ?
यसको मलजल टाइमिङ अनुसार छ क्या।
हजुर।
जस्तो यो पर्याप्त मात्रामा पहिल्यै राखेको छ यसमा मल, यसलाई चाहिने न्युट्रिसनहरू, मल खादहरू सबै प्रयोग गरेको छ।
ए ए हजुर। हजुर।
अनि जस्तो अघि मैले भने नि, यो बिचमा अवस्था हेरेर थप्ने हो।
हजुर।
यी दुई चारवटा बोटलाई सायद केही कारणले पुगेन, अनि त्यसलाई थपिसकेको छ।
हजुर।
र बिचमा जतिखेर यसको फल लाग्छ, फल राखेपछि अनिवार्य रूपमा फस्फोरस र पोटास थप्नै पर्ने हुन्छ, अनिवार्य छ।
हजुर। ए त्यो चाहिँ अनिवार्य। हजुर।
किनभने त्यसले चाहिँ भित्रको दानालाई मजबुत, मेच्योर्ड भन्छ नि, एउटा परिपक्वता दिने काम गर्छ।
हजुर। हजुर।
हामीलाई यो फलको आश छैन, हामीलाई भित्रको दिउलको आश हो। त्यो दिउलै हामीले राम्रो निकाल्ने हो, पुष्ट निकाल्ने हो, शुद्धता निकाल्ने हो। त्यसको लागि चाहिँ पर्याप्त मात्रामा मलखाद र अन्य न्युट्रिसनहरू राख्नै पर्ने हुन्छ।
हजुर।
र विषादी पनि हुन्छ यसमा, विषादी बेगर पनि गाह्रो छ, किनभने अनिवार्य हुन्छ।
तपाईँ ए विषादी अनिवार्य हुन्छ।
हामीले यसलाई खानको लागि युज होइन, र विषादीमा कुनै ऊ छैन क्या यसमा।
ए ए ए
जस्तो अन्य तरकारी बाली म गर्छु, तरकारी बालीमा मैले रोग देखेर पनि म विषादी चलाउन सक्दिनँ, तर यसमा चाहिँ म चलाउँछु।
हजुर।
किनभने यो चाहिँ अब खानालाई होइन, बिउ तयार गरिँदैछ।
बिउ उत्पादनको लागि हो। त्यही भएर यो बिउ चाहिँ हामीले शुद्धता र परिपक्वता दिनुपर्ने हुन्छ। त्यस कारणले पनि विषादीमा कुनै सीमा अवधि छैन यसको चाहिँ।
अनि यो सिँचाइका कुराहरू छन् नि यसमा, यो चाहिँ कतिपटक सिँचाइ गर्नुपर्छ, कस्तो हुन्छ यो?
सिँचाइ अवस्था हेरेर हो, अवस्था हेरेर मैले यसमा दुईपल्ट गरिसकेँ।
हजुर।
किनभने फर्सीको जात, फर्सीलाई असाध्यै पानी चाहिन्छ र अलिकति यो हेर्दा थोरै देखिन्छ तर यहाँ धेरै बिरुवा छन् क्या।
हजुर।
अब 1800 र यता 500 गर्दाखेरि त कति 2300, लगभग 2400 नै बोट होलान् यतिमा।
2300। हजुर।
अनि यसलाई सिँचाइमा पर्याप्त मात्रामा दिनुपर्ने हुन्छ र अब यो मैले 2 दिनभित्रमा यहाँ दिइहाल्नुपर्छ सिँचाइ, सुक्खा हुँदै गइरहेछ।
किनभने सुक्खा हुँदै हुँदै गयो। हजुर।
र अर्को कुरा यी खम्बा देख्दै हुनुहुन्छ नि,
हजुर।
यो खम्बा यति बाक्लो यति अग्लो अग्लो के को लागि भन्दै हुनुहुन्छ होला।
म मनमा नै सोचिरहेको थिएँ त्यो।
यो चाहिँ पोहोरको बालीलाई हाम्रो यो एउटा फ्रुट्स फ्लाई भन्छ, त्यो चाहिँ फलमा औँसा पार्ने एउटा झिँगा हुन्छ बारुला जस्तो, त्यसले धेरै यो क्षति गरिदियो, नाश गरिदियो पोहोर।
ए हजुर। हजुर।
मेरो आधा जति चाहिँ त्यो झिँगाले चाहिँ कुहाइदियो क्या।
ए हजुर। हजुर।
त्यो कुहाए पछाडि चाहिँ यसपालि चाहिँ यो सबै एरियामा झुल हुन्छ,
ए यो सबै अब यसलाई जालीले बार्नुहुने?
जालीले बार्ने हो। जस्तो यहाँ खम्बा देख्नुभयो नि, यो खम्बादेखि उफ यत्रो यो लगभग यो हामीले चाहिँ पुरै नापेर गरेको छ।
हजुर। हजुर।
यता 100 फुट छ र यता चाहिँ 80 फुट छ।
हजुर। ए ए ए हजुर।
यो भरिको झुल हुन्छ सबै।
सबै ढाक्न पर्यो।
यो माथि पनि यसरी ढाकेको हुन्छ।
हजुर।
यो साइडमा कहीँबाट बाहिरको चाहिँ किरा छिर्नै नपाउने एउटा झुल छ, त्यो झुल आइसकेको छ।
ए ए हजुर। हजुर।
यो मैले आजभोलि नै गर्नुपर्ने हो, अलिकति त्यस्तै। र 2 दिन पछाडि एक हप्ता पछाडि पनि गर्दा केही छैन, किनभने यो जति बेला यसको फल आउँछ त्यति बेला छिक्ने हो।
हजुर।
अहिले त त्यो किरा पनि छैन, जति बेला यसको फल लाग्छ नि तब मात्रै आउने हो क्या त्यो किरा।
ए हजुर।
फेरि त्यो असाध्यै हानिकारक किरा हो।
ए हजुर।
फेरि त्यो झिँगा चाहिँ यस्तो छ कि त्यसलाई विषादीले छुँदै छुँदैन।
ए ए ए
विषादीले किन छुँदैन भन्दाखेरि त्यो चाहिँ उडेर जाने हो क्या। म यहाँ विषादी हान्छु नि, त्यो उडेर गइहाल्छ,
ए हजुर। ए यहीँ रहँदैन।
यहीँ रहँदैन।
हजुर।
अब जब त्यो विषादीको सबै थोक हराउँछ अनि मात्रै आउँछ।
निकै बाठो रहेछ त्यो।
बाटो त्यो एकदम जस्तो यहाँ खाने टाँसिने जस्तो लाइकिरा हुन्छ नि, लाइकिरा टाँसिएर खान्छ।
हजुर।
अब झुसुले सुसुले के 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 हुन्छन्, अब तिनीहरू चाहिँ त्यो विषादी हान्दाखेरि मरि नै हाल्छ।
हजुर। हजुर।
तर त्यो झिँगा चाहिँ अब एकदम बाठो छ र जति बेला फल लाग्छ तब मात्रै आउँछ क्या त्यो।
ए ए हजुर।
अनि त्यसो हुनाले यो गाह्रो छ क्या, त्यसलाई जोगाउने एउटै उपाय यही झुल मात्रै हो, केही छैन।
अरू केही छैन उपाय? हजुर।
र यो चाहिँ एकदम ठुलो खर्चमा हुँदैछ र त्यो
यो कति जति अनुमानित कति लागत लाग्ने भयो यसलाई, यो ढाक्न मात्रै,
यो 3 लाखको हाराहारी छ
यसको जाली मात्रै?
जाली मात्रै, महँगो छ।
आम्मामा, फेरि आम्दानीभन्दा खर्च ज्यादा त नहोला?
यो यस्तो छ, यो कम्पनीसँग एउटा सम्झौता छ, त्यो जाली 5 वर्ष टिक्छ, 5 वर्षसम्ममा हुन्छ
ए हजुर। ए भनेपछि एउटा जे होस् आन्तरिक सम्झौता छ।
सम्झौता छ।
हजुर।
र अब 5 वर्ष टिक्छ भने पछाडि 5 वर्ष यही लगानी हो, अब हाम्रो श्रम मात्रै हो यसमा।
हजुर। हजुर। ए
अनि अब यी खम्बाहरू पनि हामीले जतन गऱ्यौँ भने 5 वर्ष टिक्छ फेरि।
मजाले ठिक छ। यो सुपारीको खम्बा बनाउनु भएको छ नि छेउछेउमा चाहिँ?
त्यो अब सस्तोको लागि हो क्या, किनभने हामी कृषकले जहिले सस्तो जिरो लगानी भन्छौँ नि हामी,
हजुर, मितव्ययिता अपनाउनु पर्यो खर्चमा होइन?
जिरो त सक्दै सकिँदैन, तर जहाँसम्म सस्तोमा निकाल्ने हो।
हजुर।
त्यही भएर यी सुपारीमा बगान थियो,
हजुर।
त्यो त्यत्तिकै लडिरहेको, अब यो दाउरा मात्रै हो।
हजुर।
अनि यहाँ अब यसरी काम दिइहाल्छ। यो बाँसभन्दा दह्रो छ क्या यो, फेरि बाँसभन्दा दह्रो हुन्छ।
ए यो बाँसभन्दा दह्रो हुन्छ नि? हजुर।
अनि मैले अस्ति यसो आइडिया लाग्यो, किन त्यो त्यत्तिकै फ्याँक्ने, यहाँ त आफूलाई चाहिरहेछ, काम चलाउँ, काम गरौँ, सस्तोमा निकालौँ भनेर एउटा आइडिया हो।
काम चलाउँ होइन? हजुर। कति वर्ष पुग्नुभयो दाजु?
म 50 लागिसक्यो नि हौ।
50 लाग्नुभयो है? तर परिश्रमले त्यसो देखिनुहुन्न, मेहनत ज्यादा गर्नुहुँदो रहेछ।
मेहनत म गर्छु, किनभने
कति घन्टा खटाइ हुन्छ, के छ यहाँ? सुत्नुभन्दा दायाँ बायाँ त यी खेतीपातीमै हो कि के हो?
खेतीपातीमै हुन्छ, खेतीपातीमै हुन्छ प्रायः।
खेतीपातीमै हुनुहुन्छ है?
अब यता बजार पनि गइरहेको छु, अनि फेरि म यसमै लागेर झुन्डिराखेको पनि छुइनँ क्या। म यताउता जहाँ जे होस् धेरै ठाउँ घुम्छु पनि पुग्छु पनि।
ए हजुर।
यस्तै सामान्य सामाजिक सञ्जालमा अलिकति कसैलाई देखाउँ सिकाउँ भन्ने उद्देश्य पनि हो।
हजुर हजुर,
म अब यी कुराहरू राख्छु, राखिराख्छु, विशेष गरी जिरो टिलको मकै खेती।
यो सबै कुराहरू राखिरहनु भएको हुन्छ। हजुर
अब ती कुराहरू पनि राख्छु र म मात्रै गर्ने होइन क्या, म सिकाउने पनि हो।
हजुर
अब यी कुराहरू पनि कतिजनाले सोध्नु भएको छ, हेर्न आउनुहुन्छ। हिजो अस्ति हल्दीबारी गाउँपालिकाको एउटा ग्रुपै आएर हेर्नुभयो, जानकारी लिनुभयो।
हजुर
अब कतिलाई अनौठो लाग्यो होला, कतिजनाले जसलाई इच्छा हुन्छ नि उहाँले बुझ्न खोज्नुभयो, उहाँहरूलाई बुझाएँ मैले।
हजुर हजुर
अब यही मकै खेतीकै बारे पनि बुझाइरहेको छु, धेरैजनाले हेरिदिनु भएको छ र धेरैजनाले गर्नु पनि भएको छ ती कुराहरू पनि।
हजुर
अब यही बिउ खेतीको पनि यसपालि क्षेत्र बढेको छ, किनभने पोहोर मैले गरेको हेरेकोले गर्दाखेरि बढेको छ।
हजुर ए हजुर
यो अब अलिकति सजिलो, जस्तो यहाँ 50 फलो भने त 50 पञ्चे कति हुन्छ, 25।
हजुर 225, 5 पञ्चे 25,
अब हो यो चाहिँ एकदम अन्य बालीको चाहिँ धेरै गुणा बढी
ए 5 पञ्चे 25, 250 भयो।
250 हुन्छ होइन।
हजुर
अब त्यो चाहिँ लाख हुन्छ। अब त्यो जस्तो हामीले यति धानबाट उत्पादन गर्नु त हामीले 5 बिघा गर्दा पनि आउँदैन, तर हामीले यहाँ यही 2-3 कट्ठाबाट आम्दानी लिन्छौँ,
आउँदैन। भनेपछि 2.5 लाख रुपियाँ मजाले आउने रहेछ गर्दाखेरि है।
आउँछ आउँछ। अब त्यो मैले भने नि ग्यारेन्टी चाहिँ छैन, फल्दाखेरि आउँछ, तर आएको छ, आएको छ।
आएको छ है।
अब अझ अहिले त हेर्नु न, यो यत्रो लगानी छ, यो झुल राखेपछि बाहिर झिँगा किराहरू आउँदैन र बाली राम्रो हुन्छ भन्ने मेरो आश छ।
हजुर। जस्तो यसलाई नि दाजु, जस्तो अब तपाईँले अहिले यहाँ उत्पादन गर्नुहुन्छ बिउ, त्यस पछाडि इन्डिया जान्छ, इन्डियाबाट जापान गएर फेरि हामीले त्यही बिउ किन्नुपर्छ नेपालमा, होइन?
हजुर हजुर, लगभग त्यही होला, तर
जस्तो प्रशोधनका विषयहरू चाहिँ नेपालमा सम्भावना रहन्छ यो?
यो रहेन रहेछ, छैन रहेछ।
छैन रहेछ है।
यो जुन कुरा गरिहाल्नु भयो नि, हामी यहाँ किन्छौँ भन्ने, यो बिउ यहाँ नेपालमा उत्पादनै छैन।
हजुर उत्पादनै कहीँ छैन। ए हजुर।
यो जात उत्पादनै छैन र यो खानामा यति मिठो रहेछ कि फेरि त्यो पछि उसिनेर खाँदाखेरि सक्खरको डल्ला क्या, यो साइज।
ए ए ए ए यो चाहिँ हजुर
र यो मलाई लाग्छ नेपालमा यसको छैन क्या, छैन यो अनौठो खालको।
कहीँ छैन, यो नेपालकै अनौठो खालको फर्सी।
यो विदेश जस्तो चाइनिज फर्सी चाइनाहरूले खाएको, कोरियनहरूले खाएको चाहिँ देखेको छु मैले भिडियोमा।
हजुर
अनि यो नेपालमा उत्पादनै छैन। अब सुरुमा पोहोरको साल होइन, परारको साल, यहाँ परारको सालै म पनि गर्ने हो, तर मैले भ्याइनँ क्या त्यतिखेर।
हजुर हजुर
अन्य साथीहरूले गर्नुभयो, तर त्यो फर्स्ट लट भएर प्रायः बिग्रियो।
ए हजुर
अनि बिग्रिँदाखेरि अब त्यतिकै छोडियो। छोडेको बजारमा लाँदाखेरि त्यो बजारमा बिकेन, किन भन्दा मान्छेलाई त थाहै छैन।
ए
अब जसले कस्तो रहेछ त भनेर लगेर खानुभयो नि, उहाँहरू पल्केर आएर फेरि अझैसम्म माग्नुहुन्छ क्या, अब छैन।
हजुर अब छैन आफूसँग।
अनि फेरि यो बाहिर लाने कुरा पनि आउँदैन। एक त अब अघि मैले भनिनँ, 10 पात मुनिको फल सबै फ्याँक्ने, दुईवटा राख्ने, त्योभन्दा माथि पनि फ्याँक्ने भनेपछि त यहाँ बाहिर जाने कुरै छैन, रहँदै रहँदैन।
हजुर बाँकी रहँदै रहेन। हजुर
र बिरुवा बिउको त झन् त्यो सम्झौता छ हामीसँग, त्यो दायाँ बायाँ गर्नै पाउँदैनौँ हामी पनि, हामीले पनि राख्न पाउँदैनौँ।
ए ए ए त्यो चाहिँ जति उत्पादन हुन्छ सबै कम्पनीले लान्छ।
त्यस्तो छ क्या, यो एकदम सेन्सिटिभ छ, सेन्सिटिभ छ र यो जस खानामा साह्रै मिठो र नेपालमा यसको उत्पादन छैन, यो विदेशमै मात्रै हो।
हजुर। ए अब तपाईँसँग होइन यो चाहिँ नि अब भनौँ न, अब हुन त फर्सी खेती त धेरैले गरेर देखिन्छ, तर तपाईँको यो अनौठो व्यवसाय, अनौठो खेती नेपालमै चाहिँ अनौठो भनौँ न।
हजुर
अब यसलाई व्यावसायिक रूपमा धेरैले गर्नु पनि भएको छैन होला सम्भवतः।
त्यही त। छैन, यहाँ जम्मा जम्मी हामी 8जना कति छौँ यहाँ,
ए हजुर, जम्मा जम्मै 8 जनाले गर्दै हुन्छ।
8जना छौँ।
के छ अब यो भिडियो सामाजिक सञ्जालमा राखे पछाडि धेरैजनालाई जिज्ञासाहरू हुन सक्छन् नि त, होइन?
हजुर
त्यो जिज्ञासा चाहिँ जस्तो तपाईँसँग कसरी सम्पर्क गर्ने, अब कतिपयलाई चासो हुन्छ नि त, चासो हुने व्यक्तिहरूले, चासो नहुनेका त कुरा बेग्लै रहे, होइन?
हजुर हजुर हजुर
तपाईँको मोबाइल नम्बर पनि भन्न मिल्छ यहाँ, राख्न मिल्छ?
मिलिहाल्छ। म प्रायः धेरै ठाउँमा मैले जतिवटा भिडियो राख्छु कन्ट्याक्ट नम्बर पनि छोडिदिएको छु।
हजुर
विशेष गरी मेरो मोबाइल नम्बर 9804912090, यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
साथसाथै मेरो सामाजिक सञ्जाल छ फेसबुकमा योगेश श्रेष्ठ, त्यसमा पनि मैले धेरै राखेको छु।
हजुर।
हिजो मात्र मैले यो खम्बा गाडेको भिडियोहरू पनि राखेको छु, धेरैजनाले हेरिदिनु भएको छ।
हजुर।
र साथसाथै युट्युब च्यानल पनि छ, योगेश श्रेष्ठ 4030 सर्च गरेपछि ठ्याक्कै आउँछ।
हजुर। हजुर।
धेरै कृषिकै मात्रै राख्छु म, आफ्नै प्रविधि, म अन्त कतै खासै गएको पनि छुइनँ।
हजुर।
लाग्छ दायाँ बायाँ छिमेकी किसानहरूको पनि राखेको छु, किनभने उहाँहरूले गरेको परिश्रमको चाहिँ अरूले पनि देखुन्, हेरुन्, सिकुन्, गरून् भन्ने उद्देश्यले हो।
हजुर। हजुर।
त्यो म कमाएँ यो फेसबुकमा राखेर के केमा राखेर पैसा कमाउने उद्देश्य मेरो होइन, किनभने प्रविधि सबैले जान्नुपर्छ।
हजुर।
जस्तै हेर्दा सामान्य फर्सी देखिन्छ, यो फर्सीको कथा त यो भिडियो हेरेपछि थाहा पाउनु भयो होला, यो सामान्य फर्सी होइन।
हजुर।
हेर्दा त के छ र, तर यसको प्रविधि, यसको जात गुण होइन, यो फरक छ, विशेष काम गराइ फरक छ।
हजुर। हजुर।
अब यो हामी उत्पादनको लागि त रोप्ने, गोडमेल, मलजल आफै फल्ने हो, तर यसको फलाउने प्रविधि फरक छ। यी कुराहरू छन्। जसले सिक्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्, म सल्लाह सर भनिदिन्छु।
जस्तो तपाईँलाई फेसबुकमा हेर्दा नि भयो, युट्युबमा पनि छ होइन, साथै जस्तो अब तपाईँको सम्पर्क नम्बर पनि हामीसँग पनि छ होइन, कसैलाई चाहियो भने तपाईँलाई प्रत्यक्ष सिधा सम्पर्क गरेर पनि बुझ्न सकिन्छ।
छ, सकिन्छ, म एकदम बुझी भनिदिन्छु। म बिजी भए पनि एकछिनबाट कल गरेर मैले सबैलाई जानकारी दिएको छु।
हजुर।
विशेष गरी मकै खेतीमा त मैले यहाँदेखि उहाँ के भन्छ हेटौँडा, सर्लाही सबैको किसानहरूलाई मैले जानकारी दिएँ।
हजुर। हजुर।
जसले हेरेर चिन्नु भएको रहेछ पनि, म 2-3 ठाउँ भ्रमणमा जाँदाखेरि मैले भिडियो हेरेको थिएँ भन्नुभयो, त्यो व्यक्ति मै हो भन्दाखेरि एकदम सम्मानित हिसाबले हेर्नुभयो।
हजुर। आनन्द पनि आउँछ नि होइन, किन आफूले गरेको काम होइन।
त्यस्तो हुँदा चाहिँ आनन्द आउने क्या, त्यस्तो हुँदो रहेछ।
हजुर। मैले तपाईँ बोल्नु हुँदै थियो, तपाईँ के भन्न खोज्नुहुन्थ्यो, मैले अझै एउटा कुरा काटेँ, मैले यो हावापानी सोधिनँ।
यस्तै छ समग्रमा। हजुर, सोध्नु न। ए, हावापानी यहाँको लागि सुइटेबल छ यो।
हजुर, भनेपछि कति डिग्रीदेखि कति डिग्रीसम्म चाहिँ यो सम्भावना छ यसको?
यो जस्तो 35 डिग्रीभन्दा तल तापक्रम तल हुनु पर्यो र 10 डिग्रीभन्दा माथि हुनु पर्यो।
हजुर, भने तापक्रम 35 डिग्रीभन्दा तल हुनु पर्यो। हजुर।
त्यही भएर हामीले यो टेम्परेचर मिलाएर यो सिजनमा लगाएको हो। जस्तो यो पाक्ने बेला हुन्छ नि जतिखेर, त्यतिखेर हाम्रो यहाँ 35 डिग्री पुग्न पुग्न खोजेको हुन्छ।
ए हजुर। हजुर। ए ए ए त्यो हुँदा त्योभन्दा अगाडि नै बाली थन्क्याउन पाइयो भने?
बाली थन्किसक्छ।
हजुर।
हामीले विशेष गरी यसलाई हेर्नुपर्ने भनेको परागसेचनको अवधि हो।
हजुर।
परागसेचनको अवधि काटे पछाडि त त्यो छिटै नै उत्पादन पनि दिइहाल्छ यसले। र यो विशेष गरी 90 देखि 100 दिनमा निस्किने बाली, अब अलि अगाडि गर्दा पनि हुने हो हुनु चाहिँ, तर अब विभिन्न अब हाम्रो पनि यहाँ बाली हुन्छ के हुन्छ होइन, यहीमा मात्रै निर्भर पनि छैन, योभन्दा अन्य बालीलाई हेर्दाखेरि
ए ए ए हजुर। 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 हजुर।
र यस पछाडिको मौसमलाई विचार गर्दा ठिकै छ हाम्रो,
ए ए हुन्छ दाजु, अब
ठिकै छ। अनि जुन अघि भन्दै थिएँ नि म परागसेचन पनि यो भनेर भन्दा पनि यो गर्नमा चाहिँ मजा छ कि।
हजुर। हजुर। हुन्छ, यसो गर्नु न, तपाईँले यो कहिले त्यो गराउनुहुन्छ?
हजुर
अब म मेरो चाहिँ जस्तो मेरो युट्युब च्यानल फेसबुकमा पनि राख्छु होइन, तपाईँको पनि त्यति बेला निर्माण गर्नुला, खबर गर्नु होला है, प्र्याक्टिकली नै देखाउनु त ल।
हजुर हजुर, ठिक छ। प्र्याक्टिकल देखाउनु मजा छ।
हजुर।
र यसको चाहिँ एकदम गाह्रो चिज हो क्या, मैले भने नि टाइमिङ हेर्नुपर्छ भन्ने कुरा। टाइमिङको लागि चाहिँ यो विशेष गरी 15 डिग्रीदेखि 19 डिग्री काट्नु हुँदैन।
ए ए हजुर।
त्यतिभित्रमा 15 डिग्रीभन्दा मुनि पनि यो भालेको पराग निस्किँदैन र 19 डिग्रीभन्दा माथि गयो भने पनि त्यो पराग एकदम फाट्छ क्या, धुलै हुन्छ,
हजुर। हजुर। भनेपछि यसो प्राविधिक पाटो चाहिँ निकै निकै गहिरो नै रहेछ।
एकदम गहिरो छ, कठिन पनि छ।
हजुर।
र त्यसको लागि चाहिँ अब जस्तो एक्लै गरेर पनि हुँदैन, त्यसको त्यतिखेर चाहिँ यहाँ जनशक्ति पनि चाहिन्छ।
ए ए ए यसो गरौँ, हामी त्यसलाई प्र्याक्टिकलै देखाउँला होइन।
तर हजुर हजुर,
आजको हाम्रो यो पाटोलाई चाहिँ अब हामी यहीँ बिट मारौँ, किनभने अब जस्तो हामीले प्र्याक्टिकल देखाउँदा जति प्रभावकारी हुन्छ होइन, त्यो पनि हामी गरौँला, किनभने सिक्न चाहनेका लागि केही गरौँला, सिकाउँला, देखाउँला होइन।
हुन्छ, गरौँला, हजुर
त्यस पछाडि पनि उहाँहरूलाई इच्छा भयो, चाहना भयो भने पक्कै पनि आउनुहुन्छ।
आउनुहुन्छ।
हुन्छ, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद छ। म पनि बोल्न पाएँ भनौँ न, मलाई पनि बोल्ने रहर चाहिँ धेरै, आफू बोल्नुभन्दा नि बोलेर अरूलाई सुनाउने रहर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
भिडियोलाई हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। साथसाथै मेरो च्यानल पनि छ, मेरो च्यानल योगेश श्रेष्ठ 4030 र फेसबुकमा पनि योगेश श्रेष्ठ छ, यसलाई पनि हेरिदिनु होला सँगसँगै। धन्यवाद।
हस्।